क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8082 जना हुनुहुन्छ। नेपालभरका स्थानीय तहका प्रदेश सरकार र सङ्घीय सरकारले सञ्चालन गरेका क्वारेन्टाइनमा। त्यसैगरी आइसोलेसनमा रहनेहरू जम्मा 82 जना हुनुहुन्छ, जसमध्ये काठमाडौँ उपत्यकामा 15 जना र काठमाडौँ उपत्यका बाहिर 67 जना हुनुहुन्छ। यो आरडीटी जुन हामीले गत 3 दिनदेखि ऱ्यापिड डायग्नोस्टिक किटको परीक्षण सुरु गरेका छौँ, यो चाहिँ मासमा जानको निम्ति समुदायमा सङ्क्रमण छ छैन भनेर हेर्नको निम्ति र करिब करिब 14 दिनको हाराहारीमा हामी बाहिरबाट आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अब रोगसँग लड्न सक्ने प्रतिरोधात्मक रोगको प्रतिरोधात्मक शक्ति आइसकेको अवस्थामा यो किटले परीक्षण गर्दा त्यो पत्ता लगाउन सकिन्छ। त्यो हिसाबले हामी यसको दायरा बढाएका छौँ। हरेक प्रदेशमा यो जिल्लाहरूमा, हरेक प्रदेशका जिल्लाहरूमा, सबै जिल्लाहरूमा पुगिसकेको छ र धेरैजसो जिल्लाहरूमा हिजोदेखि सुरु भएको छ र आज पनि सुरु हुँदैछ। हामीलाई विभिन्न जिल्लाबाट नतिजाहरू प्राप्त हुने क्रममा छन्। हरेक प्रदेशका विभिन्न जिल्लाहरूमा भएको छ र सुदूरपश्चिमका सबै जिल्लाहरूमा यो टेस्ट किट चाहिँ प्रयोग भइसकेको र परीक्षण हुने क्रम चाहिँ जारी नै छ। कल सेन्टरको कुरा गर्न चाहन्छु। कल सेन्टर हाम्रो 1133 र 1115 दुईवटा निःशुल्क कल सेन्टर हो। योबाट गत 24 घण्टामा 3040 जनाले सेवा लिनुभएको छ। हामीले उहाँहरूको जिज्ञासाहरू को सम्बोधन गरेका छौँ। र त्यसै गरी मोबाइल एप्लिकेसन र हाम्रो वेब पेज covid19.mohp.gov.np मा र मोबाइल एप हाम्रो स्वास्थ्य त्यो मोबाइल एपमा इन्ट्री हुनेको सङ्ख्या गत 24 घण्टामा 666 छ। यसरी कुल 14,116 जना चाहिँ आबद्ध भइसक्नु भएको छ। त्यसै गरी रेड जोनमा परेका आज 24 घण्टामा, गत 24 घण्टामा 5 जना हुनुहुन्छ। उहाँहरू सबै गर्दाखेरि अहिले 189 जना चाहिँ को रेड जोनमा लिस्ट छ र उहाँहरूलाई हाम्रो आफ्नो महाशाखा मार्फत ट्रेसिङ गर्ने काम भइरहेको छ।
उहाँले अहिले दैनिक 700 देखि 800 को दरले नमुना परीक्षण हुन थालेको बताउनुभयो। उहाँले अहिले ऱ्यापिड टेस्ट किट सातै प्रदेशको सबै जिल्लामा पुगेको बताउँदै सुदूरपश्चिमका सबै जिल्लामा टेस्ट गरिने बताउनुभयो।